कालिमाटी तरकारी बजारमा उपभोक्ताहरू हरेक दिन ठगिन्छन्। आजको मूल्यसूची अनुसार सर्वसाधारणलाई तोकिएको मूल्यमा तरकारी उपलब्ध गराइँदैन। महँगो मूल्य तोकिएको दिनको मूल्यसूची अनुसार तरकारी बिक्री गरिन्छ। उपभोक्तासँग 50% बढी रकम असुल गरिन्छ। कालिमाटी तरकारी बजारभित्रै स्टलहरूमा फरक फरक मूल्यमा तरकारी बेचिन्छ। कालिमाटी तरकारी बजारभित्रै रहेको होलसेल डिलरबाट ल्याइएको तरकारीलाई 20% नाफा राखेर बिक्री गरिन्छ। सर्वसाधारणले प्रश्न गर्दा सडे गलेर नष्ट भएको तरकारीको पनि मूल्य उठाउनुपर्छ भन्दै व्यापारीले उल्टै हप्काउने गर्छन्। कालिमाटी तरकारी बजारबाट बाहिर नयाँ बस पार्क, चक्रपथ, बानेश्वर, वसुन्धरा र चक्रपथ लगायतका क्षेत्रमा तरकारी झन 50देखि 60% महँगो छ। तर व्यापारीहरू सस्तोमा तरकारी बिक्री गरेको दावी गर्छन्।
खोइ अब मिटर त यही हो, अब हामीलाई त के 10% खानु भने के 20% खानु भने हामी 10 रुपियाँ किलोमा खाने हो। नियममा चाहिँ त्यो तरकारीमा 20% खानु पाइन्छ भन्नुभयो।
कालीमाटीकै बाहिरी क्षेत्रमा व्यवसाय गर्दै आएकी कृष्णादेवी खड्कीले एक महिनादेखि मूल्यसूची अध्यावधि गरेकी छैनन्। व्यवसायमा व्यस्त भएकाले मूल्यसूची अध्यावधि गराउन नसकेको बताउँछिन्।
10-15 रुपियाँ खाने हो। अब कुहिएको आउँछ, अब 5 किलो 6 किलो कति कुहिएको आउँछ, अनि त्यो 10-15 रुपियाँ नखाइकन हुँदैन। राम्रो सामान भयो भने महँगो पर्छ, 110 20, अनि सस्तो नराम्रो सामान भयो भने सस्तो पर्छ। कति अब यो भित्र भनेको भित्रै हो, यो ठुलो गोदाम 110तिर ल्याएको हामीले, 100 हामीले होलसेल बियो भने 120ले पनि दिन्छ हामीले।
अधिकांश तरकारी पसलेहरूले गाडी भाडा महँगो भएकाले तरकारी महँगो भएको बताउँछन्। किलोमिटरको हिसाबले बनेपासम्म पुर्याउन प्रति बोरा 5 रुपियाँ लिने गरेको चालकहरू बताउँछन्।
नजिक टाढाको दूरी अनुसार काहीँ 1200, काहीँ 1500, काहीँ 2000, काहीँ 2500। टाढा त त्यति गइँदैन, बनेपासम्मको रेन्जको लागि चाहिँ हामीले 2500 भाडामा जाने गरेका छौँ।
दसैँ सकिँदा पनि सर्वसाधारणले चर्को मूल्यमा तरकारी खान बाध्य छन्। क्यामेरामा प्रमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।